प्रश्न छ, भगवानले भक्तको मात्रै रक्षा गर्नुहुन्छ भनिन्छ, के आफ्नो भक्ति गरेन भने त्यसको चाहिँ नाश गर्ने हो र? किन यस्तो पक्षपात? सबैले भक्ति गर्छ भन्ने छ र? मलाई जसले मन पराउँछ त्यसको चाहिँ मैले रक्षा गर्ने, अनि जसले मलाई मन पराउँदैन उसको चाहिँ नाश गर्ने अथवा उसलाई दुःख दिने हो र? के हो? भगवानले भक्तको मात्रै रक्षा किन गर्नुहुन्छ? जसले सबै सृष्टि गर्यो, सबै कुरा बनायो, आखिरी सबै जे जस्तो छ सबै भगवानकै त हो, सबै सन्तानहरू भगवानकै त हुन्। फेरि कुनै सन्तानले आफूलाई माया गर्यो भने उसलाई रक्षा गर्ने, गरेन भने नगर्ने, यो कस्तो प्रकारको आशय हो अथवा यसको रहस्य के हो? सुन्दर प्रश्न छ। भगवानले भक्तको मात्रै रक्षा गर्ने, अरूको किन नगर्ने? यसलाई बुझ्नुभन्दा पहिला भगवानलाई बुझ्न जरुरी छ। यहाँ दुईटा कुरा स्पष्ट छ, एउटा भगवान, अर्को ईश्वर। दुईटालाई बुझौँ। भगवान फरक हो, ईश्वर फरक हो। ईश्वरको अर्थ हुन्छ सृष्टिकर्ता, परमात्मा। परमात्मा फरक छ। जसले सबै कुराको निर्माण गर्छ उसले छुट्याउँदैन, को भक्त को अभक्त छुट्याउँदैन। जसरी सूर्यले छुट्याउँदैन, यसले मलाई सधैँ अर्घ दिन्छ, सूर्यलाई अर्घ दिन्छ, सूर्यलाई पूजा गर्छ। यसको शरीरमा अलि बढी ताप दिनुपर्छ, तातो बनाउनुपर्छ। यसले मलाई अर्घ दिएन, यसकोमा चाहिँ कम ताप दिनुपर्छ भन्दैन। पानीले पनि पक्षपात गर्दैन। यो जलदेवता भनेर पूजा गर्छ, यसको खेतमा बढी पर्नुपर्छ, यसको बारीमा बढी पानी पर्नुपर्छ, यसले पूजै गर्दैन, इन्द्रको पूजा पनि गरेन, त्यसैले यसको खेतमा बारीमा कम पानी पर्नुपर्छ भन्दैन, छुट्याउँदैन। हावा, यसले पवन देवता भनेर मेरो पूजा गर्छ, यसलाई मात्रै बढी अक्सिजन दिनुपर्छ, हावा यसलाई मात्रै दिनुपर्छ, यसले पूजा गरेन, यसलाई दिनु पर्दैन भन्दैन। ईश्वरले छुट्याएकै छैन, कसले माया गर्छ, कसले गाली गर्छ, को भक्त हो को अभक्त हो थाहै छैन। ईश्वर त समान व्यवहार गर्छ, सबैप्रति समान छ, कहीँ कतै पनि भेद गरे देखिन्न। को नास्तिक को आस्तिक, को कुन धर्म मान्ने को कुन धर्म मान्ने, को मान्दै नमान्ने, केही अर्थ छैन। ईश्वरको व्यवहार सबैप्रति समान छ, बराबर दिन्छ। उसलाई कसले मेरो भक्ति गर्यो या गरेनसँग मतलबै छैन। अब त्यसो भए भगवान के त? यो पक्षपात गर्ने, भक्तलाई मात्रै राम्रो गर्ने, अभक्तलाई चाहिँ नराम्रो गर्ने, यो भगवानको हो। भनिन्छ भगवानले भक्तको रक्षा गर्छ। भक्त को हो र कसले रक्षा गर्छ? भगवान जसलाई पुरै मनुष्य जातिले अथवा सबै धर्महरूले जसलाई भगवान भने त्यो भगवान हो प्रेम। प्रेम भक्ति नै भगवान हो। जहाँ प्रेम छ त्यहाँ नै भगवान हुन्छ, जहाँ प्रेम छैन त्यहाँ भगवान हुन्छ र? प्रेमले बनाउने हो भगवान। भगवान बनाइएका हुन्, भगवान बनी बनाउ छैनन्। तयारी भगवान कसैले बनाएर राखिदिएको छैन।
भक्ति भयो, प्रेम भयो, भगवान बन्यो। प्रेम छैन, भगवान बनेन। कुनै मन्दिरमा भगवानको पूजा भइराखेको छ, पूजा भयो त्यो पनि ठिक, भएन कसैले पूजा गरेन, त्यहाँका भगवान लट्ठी लिएर आउँदैनन्, मेरो पूजा किन गरिनस्? उसको भक्तको कुरा हो नि। भक्तले त्यहीँ भगवान देख्छ, अभक्तले भगवान देख्दैन। त्यही मूर्तिमा भक्तले भगवान देखिराखेका हुन्छ, मूर्ति देखेर आँसु बगिराखेका हुन्छ, भाव विभोर भएको हुन्छ भक्त। तर त्यही स्थिति देखेर अभक्त हाँसेर बस्छ, कस्तो मूर्ख रहेछ, ढुङ्गाको अगाडि बसेर रोइराखेका छ, के गर्या होला यसले, उसलाई अचम्म लाग्छ। अभक्तले त्यहाँ भगवान देख्दैन, भक्तले भगवान देख्छ। भगवान अत्यन्तै सुन्दर छ, बडो प्यारो छ। भगवानको रूपको वर्णन भएको हुन्छ, अत्यन्तै सुन्दर। भगवानको रूपको वर्णन गर्दा कुरूपताको वर्णन हुँदैन, सौन्दर्यको मात्रै वर्णन हुन्छ। भगवान अत्यन्तै सुन्दर हुनुहुन्थ्यो, किनभने प्रेमले कुरूपता देख्दैन। जसप्रति प्रेम पर्यो त्यो त राम्रो मात्रै हुन्छ। आफ्नो प्रेमी पनि काहीँ नराम्रो हुन्छ र? यो सौन्दर्य भगवानमा थिएन, सौन्दर्य प्रेममा थियो। जसलाई हामी प्रेम गर्छौँ उसमा खोट देख्दैनौँ। भगवान गुणै गुणले सम्पन्न हुनुहुन्थ्यो। कुनै व्यक्ति छ भने त व्यक्तिमा त गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन्। कुनै पनि वस्तुको, कुनै पनि व्यक्तिको गुण अवगुण छ। किन छ भने नि सबै स्थितिमा सबै कुरा काम लाग्दैन। कहिले त्यही वस्तु, त्यही गुण, त्यही तत्त्व गुण बन्छ, शुभ बन्छ, कहिले त्यही अशुभ बन्छ। चिसो पानी गर्मी महिनामा अत्यन्तै गुणकारी, तर त्यही चिसो पानी जाडो महिनामा गुणकारी हुँदैन। त्यो बेलामा तातो मनपर्छ, तातो चाहिन्छ। परिस्थिति अनुसार कुन गुण प्रयोग हुने कुन नहुने हुन्छ। त्यसैले कोही पनि सर्वगुण सम्पन्न हुन सकेन। न भगवान न भक्त कोही पनि सर्वगुण सम्पन्न हुँदैन, तर प्रेमले सर्वगुण सम्पन्न देख्छ। प्रेमले अवगुण देख्दै देख्दैन। त्यसकारण भगवानहरूका गुणै गुण मात्रै छन्, कुनै भगवानका अवगुण छैनन्, सब गुणवान छन् भगवान। किनभने भगवान भक्तले बनायो नि, भक्तिले बनायो, प्रेमले बनायो। त्यस कारणले गुण गुणै गुण छन्। त्यसै कारणले सुन्दर छ। प्रेमले कुरूपता देखेन, सौन्दर्य मात्रै देख्यो। भगवान सुन्दर छ। भगवान प्रेमको, भक्तिको अभिव्यक्ति हो। जब भक्ति प्रेम व्यक्त हुन्छ, भगवान प्रकट हुन्छ। भक्तिको प्रकटीकरण हो भगवान। जहाँ भक्ति प्रकट भएन त्यहाँ भगवान हुँदै हुँदैन। सारा ब्रह्माण्डमा खोजौँ कहीँ भगवान भेटिन्न। भगवान भक्तको भक्तिको अभिव्यक्ति त्यसबाट प्रकट हुन्छ। भगवान भक्तिबाट जन्मिन्छ, प्रेमले जन्माउँछ भगवान। अब भगवानले भक्तको रक्षा गर्छ। कसरी गर्छ? भक्तको मात्रै रक्षा गर्छ भगवानले, अभक्तको रक्षा गर्दैन। जसले कसैलाई पनि भगवान बनायो, उसको भक्तिले भगवान बनायो, भगवानको स्वरूप बनायो, त्यो स्वरूपले भक्तको रक्षा गर्छ, यानि कि भक्तिको रक्षा गर्छ। मेरो भक्ति निरन्तर बनिरहन्छ यदि मेरो भगवान मेरो अगाडि भइदियो भने। हामी कति भक्तहरूलाई देख्छौँ, मन्दिरमा नगएको बेलामा त भक्ति छैन, तर मन्दिरमा गयो, भगवानको अगाडि गऱ्यो, प्रार्थना पूजा गर्न थाल्यो, भाव विह्वल हुन्छ, रुन थाल्छ। भक्ति जगाइदियो त्यो मूर्तिले, त्यो उसले बनाएको भगवानले भक्ति जगायो अथवा भक्तिको रक्षा गर्यो। भक्तको रक्षा भगवानले गर्छ, अभक्तको रक्षा गर्न सक्दैन भगवानले। अब कसरी गरोस्? जसको हृदयमा भक्ति नै छैन, जसमा त्यो श्रद्धा आउँदै आउँदैन, त्यसको प्रेमको कसरी रक्षा गरोस्, उसको भक्तिको कसरी रक्षा गरोस्? सक्दैन। भगवानले हाम्रो हृदयको रक्षा गर्छ, हाम्रो भक्ति भावको रक्षा गर्छ। भक्ति भावको रक्षा गर्नु भक्तको रक्षा गर्नु। भक्त भनेको जो भक्ति गर्छ, भक्तिको रक्षा गरेन भने त्यो भक्त भएर, जबसम्म भक्ति छ तबसम्म भक्त छ, भक्ति छैन भने त भक्त भएन। अब भक्तको रक्षा गर्नको लागि भक्तिको रक्षा गर्नु पर्यो, होइन भने त्यही व्यक्ति अभक्त हुन्छ। अभक्त नहोस्, भक्त बनिरहोस् भनेर भक्तिको रक्षा गरियो। भक्तको रक्षाको अर्थ भक्तिको रक्षा, प्रेमको रक्षा, सद्भावको रक्षा, सम्मानको रक्षा, श्रद्धाको रक्षा, सहयोगको रक्षा, सेवाको रक्षा। यसको रक्षा जसले गर्छ त्यसलाई भगवान भनियो। भगवान बनाउँछ पनि भक्तले, भक्तले बनाएको भगवानले फेरि भक्तिको रक्षा गर्छ। यी एक अर्काका परिपूरक हुन्। भक्त छ भने मात्रै भगवान हुन्छ, बिना भक्तको भगवान हुनै सक्दैन, असम्भव छँदै छैन। भक्त छ भगवान छ, भक्त छैन कहाँ पाउनु भगवान? नास्तिकहरू बसेको ठाउँमा कुनै भगवान हुँदैन, जहाँ आस्तिकहरू छन् त्यहाँ भगवान हुन्छ। भगवान बनाउँछ नै भक्तले। जहाँ भक्त छ त्यहाँ भगवान हुन्छ र जहाँ भगवान हुन्छ त्यहाँ भक्त हुन्छ। एक अर्काका परिपूरक हुन्। भगवान भयो कि त भक्त पनि भयो, भक्त भयो कि भगवान भयो। त्यसैले यो भक्त र भगवानको लुकामारी चलिरहन्छ, यो उनीहरूको निजी मामिला हो। त्यसकारण भक्तले भगवानको रक्षा गर्ने, भगवानले भक्तको रक्षा गर्ने, यी चलिरहन्छन्। यी एक अर्काले दुवैले दुवैको रक्षा गरेका छन्। त्यसकारण भनिन्छ भगवान भक्तको अधीनमा रहन्छ। जुन व्यक्ति जसको अधीनमा छ, अधीनमा राख्ने व्यक्तिले पनि त रक्षा गर्नु पर्यो नि, होइन र? मेरो अधीनमा जे छ त्यसलाई म रक्षा गर्छु कि गर्दिनँ? गर्नै पर्यो नि त, आफ्नो अधीनमा भएको चिज। भगवान भक्तको अधीनमा छ। अब भक्तले भगवानको रक्षा गर्यो, बनायो नै भक्तले, भगवान रक्षा नगर्ने कुरै भएन। भक्त छैन भने यो संसारमा भगवान पाइन्न। भक्तहरूको कारणले भगवानको अस्तित्व छ र भगवानको कारणले भक्तको फेरि अस्तित्व छ। यो लुकामारी चलिरहन्छ, यसमा मजा छ। भगवान र भक्तको खेलमा जति आनन्द छ, यो दुनियाँमा अरू कुनै खेलमा त्यति आनन्द छैन। आनन्दको महासागर छ यहाँ। मानिसले बुझ्दैनन् त के गर्नु? जसले बुझ्यो उसले रस लियो, जसले बुझेन बुझेन, के गर्नु? खेल त खेल हो, यो यथार्थभन्दा पर छ। तर के गर्नु, यति आनन्द छ नि, आफूभित्रको आनन्दको रस यही भक्तिबाट उत्पन्न हुन्छ। जिन प्रेम कियो तिनही प्रभु पायो। जसले प्रेम गर्यो उसले प्रभु पायो। प्रेम नगर्नेले त प्रभु पाउँदैन। प्रभु भनेको त्यो परम आनन्द, परम शान्ति, परम अभिभावकत्व। मेरो अभिभावक छ नि, ढुक्क छ, मेरो रक्षा गर्ने कोही छ, मलाई हेर्ने कोही छ, मेरो भगवान छ। कति ढुक्क हुन्छ व्यक्ति। यो अभिभावकत्व भक्तिबाट जन्मिन्छ, प्रेमबाट जन्मिन्छ। र प्रेममा भक्तिमा जति आनन्द, त्यति अरू कुनै विषयमा आनन्द छैन। कुनै पनि विषयबाट यो आनन्द प्राप्त हुँदैन। भक्त बन्नुभन्दा ठुलो अरू कुनै बनाइ छैन। भक्तको भन्दा ठुलो पदवी अरू छँदै छैन। किनभने पदमा, कुनै पनि पदमा पुगेपछि व्यक्ति आनन्दित हुन्छ, सुखको अनुभव गर्छ। भक्तको पदवीमा गएर जति सुखको अनुभूति गरिन्छ त्यति कुनै पदवीमा सुखको अनुभूति गर्नै सकिन्न, असम्भव, हुनै सक्दैन। सुखको खानी, आनन्दको महासागर प्रेममा लुकेको छ। यो प्रेमको अलिकति छिटा उत्पन्न हुँदा त हामी कति आनन्दको अनुभव गर्छौँ। एउटा व्यक्तिप्रति अलिकति प्रेम पर्यो, थोरै श्रद्धा जन्मियो, थोरै भक्ति जन्मियो भने पनि त्यो व्यक्ति नजिक आउँदा कति आनन्द आउँछ, कति रमाइलो लाग्छ हामीलाई। अलिअलि छिटा परेको छ, थोरै थोरै लगाव छ र पनि यही लगावले हामीलाई एक अर्कालाई बाँधेको छ, एक अर्काप्रति आकर्षित छौँ। यही प्रेमको भरमा त हामी बाँचेका छौँ नि। एक अर्कामा अलिकति पनि प्रेम हुँदैन थियो भने कहाँ बाँच्न सक्थ्यौँ र? उराठ लाग्दो हुन्थ्यो यो संसार, विरक्त लाग्दो हुन्थ्यो, आत्महत्या गर्थ्यो मान्छेले। प्रेमको कमी नै त आत्महत्याको तयारी हो नि। जहाँ प्रेम छैन त्यहाँ आत्महत्या सुरु हुन्छ। प्रेममा यति मिठास हुन्छ नि, प्रेम पर्या छ, प्रेमी आउँदैछ, कोही आत्महत्या गर्छ कि क्या हो प्रेमीसँग बस्न छोडेर। यही प्रेमले हामीलाई बचाएको छ। बाहिरको अलिअलि छिटाछाटी प्रेमले त यति राम्रो व्यवस्था बनाएको छ, यसैमा हामी रमाएका छौँ, खुसी छौँ, जीवन चलेको छ। यदि प्रेमको महासागरमा स्रोतमै जाने हो, आफू भित्रको प्रेमलाई जगाउने हो भने के हाल होला, कति आनन्द होला, यो जीवन कति रसपूर्ण होला। हृदयलाई, प्रेमलाई भगवानको वासस्थान भनियो। भगवानले भन्नुभयो, तपाईँ कहाँ बस्नुहुन्छ भगवान भनेर सोद्धा म भक्तको हृदयमा बस्छु। भक्तको हृदयमा भगवान बस्नुहुन्छ। जहाँ भगवान बस्नुहुन्छ, भगवान बस्ने ठाउँलाई वैकुण्ठ भनियो। अब हामी वैकुण्ठ खोज्नलाई कता कता आकाशतिर दौड्यौँ, हामीले नजानेर गल्ती भयो। भगवान जहाँ बस्नुहुन्छ त्यसलाई नै वैकुण्ठ भन्ने हो, हैन? भगवानले भन्नुभएको छ नि त म हृदयमा बस्छु। कसको हृदय? भक्तको हृदय। भक्त बनाऊ अहिलेको अहिले वैकुण्ठ। त्यसकारण वैकुण्ठ जाने होइन, वैकुण्ठ बन्ने। जे मलाई चाहिन्छ त्यो म बन्नुपर्छ, पाउने होइन। हामी कुनै पनि मन परेको चिज प्राप्त गर्न चाहन्छौँ, भगवान प्राप्त गर्न चाहन्छौँ। भगवान प्राप्त गर्ने होइन, भगवान बन्ने। जो भक्त बन्यो स्वयं भगवान बन्यो। भक्त र भगवान कहाँ फरक छ र? एउटै त हो। जहाँ भक्ति छ त्यहीँ भगवान छ, जहाँ भगवान छ उहीँ भक्ति छ। भक्त त हो। भक्त र भगवानमा फरक रहेन, एउटै नै बन्यो। त्यसैले भगवान खोज्ने होइन, भगवान बनाउने। जसको हृदयमा प्रेमै प्रेम भो, भक्ति भक्ति भो, अब भक्त भगवान टाढा रहेन, एकै ठाउँमा भयो। हामी खोज्न हिँड्यौँ टाढा, यहीँ समस्या भयो। यो ब्रह्माण्डमा कहीँ खोजेर भगवान पाइन्न। किन पाइन्न भने भगवान त भक्तले बनाएको, भक्ति नै छैन, अब भगवान खोजेर कहाँ पाउने होला? संसारको यो ब्रह्माण्डको कुनै पनि कुनामा गएर भक्ति नभएको व्यक्तिले भगवान भेट्दैन। भक्ति छ भने जहाँ बस्यो त्यहीँ भगवान भेट्छ। हृदयमा भक्ति छ नि, भगवान जताततै कण कणमा भगवान भनियो, कण कणमा भगवान देख्छ। श्रीमतीमा भगवान देख्छ, श्रीमानमा भगवान देख्छ, आमामा भगवान देख्छ, बुवामा देख्छ, छोराछोरीमा देख्छ, साथीभाइमा देख्छ, इष्टमित्रमा देख्छ, जता हेर्छ उतै भगवानै भगवान, जसको हृदयमा प्रेम छ।
हृदयमा भक्ति छ भने सबैतिर भगवान। जसको हृदयमा भक्ति छैन, कठोरता छ, त्यो व्यक्तिले कहीँ भगवान भेट्दैन। न मन्दिरमा भेट्छ न घरमा भेट्छ। जसमा भक्ति छ उसको मन्दिरमा पनि भगवान, घरमा पनि भगवान, सर्वत्र उही नै उही। मूलतः भक्ति हो। भक्त हुन सक्यो बस पुग्यो। भक्ति जाग्यो, हृदयमा पुग्यो, केही चाहिँदै चाहिन्न। न ध्यान, न धर्म, न दान, न पुण्य, केहीको आवश्यकता छैन। न तीर्थ, न व्रत, न जप, न प्रार्थना, न वन्दना, केहीको आवश्यकता छैन यदि भक्त बन्न सक्यो भने। भक्ति भएपछि सबै कुरा त्यहीँ समाहित हुन्छ। प्रार्थना पनि त्यहीँ आउँछ, वन्दना पनि त्यहीँ आउँछ, पूजा पनि त्यहीँ आउँछ, पाठ पनि त्यहीँ आउँछ, दान पनि त्यहीँ आउँछ, पुण्य सबै कुरा त्यहीँ आउँछ जहाँ भक्त हुन्छ। किनभने हृदयमा भक्ति छैन भने कसैलाई दिन्छ र नदिकन के को पुण्य नि? दान हृदयबाट, भक्तिबाट उत्पन्न हुन्छ, श्रद्धाबाट उत्पन्न हुन्छ, प्रेमबाट उत्पन्न हुन्छ। हृदयमा प्रेम छैन भने कसैलाई सहयोग गर्छ र कसैलाई मद्दत गर्छ र? हृदयमा प्रेम चाहियो नि त सबैलाई सहयोग गर्नको लागि। त्यसकारण भक्तले भगवानको रक्षा गर्छ, भगवान बनाउँछ, भगवानले भक्तको रक्षा गर्छ। भगवानले मात्रै भक्तको रक्षा गर्छ, अरूले गर्दैन। र भगवानले भक्तको मात्रै रक्षा गर्छ, भक्तिको मात्रै रक्षा गर्छ। भक्तको अर्थ व्यक्ति होइन, त्यो भाव हो। त्यो भक्ति भावको रक्षा भगवानले गर्छ। त्यो भक्ति भाव रहेन भने त्यो व्यक्ति भक्त रहेन, अब भक्तै रहेन, के को रक्षा? त्यस कारणले भगवानले भक्तिको रक्षा गर्छ को अर्थ हुन्छ भगवानले हाम्रो श्रद्धा, प्रेम, समर्पण, सम्मान, आदर, सहयोग, सेवा गर्ने भावको रक्षा गर्छ। अत्यन्तै कल्याणकारी भक्त बन्नु। भक्त बन्न सकिएन, अब के गर्ने त? त्यसको लागि अरू उपाय खोज्ने अब। त्यसपछि अरू उपायहरू खोज्ने। तर भक्त बन्नको लागि तयारी स्वरूप एउटा कार्य अनिवार्य छ। जसले ध्यान गर्छ त्यो मात्रै भक्त बन्न सक्छ। किनभने कुनै पनि व्यक्तिसँग, वस्तुसँग, स्थितिसँग, परिस्थितिसँग प्रेम जोड्नु छ भने त्यसमा ध्यान दिनुपर्छ। त्यो व्यक्तिलाई राम्रोसँग हेर्या पनि छैन भने कहीँ प्रेम जन्मिन्छ र? जसप्रति हामी ध्यान दिन थाल्छौँ त्यसप्रति प्रेम जन्मिन थाल्छ, माया लाग्न थाल्छ। ध्यान नदिएको चिजमा माया लाग्छ? त्यसकारण ध्यान सर्वौषधि हो। भक्तिको, प्रेमको पनि उद्गम स्थल हो ध्यान।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।